नमस्ते, म मनोज बोगटी। आज यतिखेर म पत्रकार भएर बोलिरहेको छैन, कवि लेखक भएर पनि बोलिरहेको छैन, एक आम मान्छे भएर बोलिरहेको छु। तपाईहरू जस्तै एक आम मान्छे। हरेक साँझ जीवनलाई तेने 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 बोकेर लखतरान भएर जो तपाईहरू घर पस्नुहुन्छ, बिहान फेरि त्यसरी नै जीवनलाई तेने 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 बोकेर निस्कनुहुन्छ। त्यस्तै आम मान्छे, म जस्तो आम मान्छे जीवनलाई तेने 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 बोक्दै बुढो हुन्छ, मर्छ। मेरो बाबाले पनि जीवनलाई त्यसरी नै तेने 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 गरेर बोक्दा बोक्दै मरे। म पनि त्यसरी नै मर्छु एक दिन। मेरो छोरा पनि त्यसरी नै मैले जस्तै जीवनलाई तेने तेने बोकेर घिस्रिँदै हिँडिरहेको मैले हेर्नुपर्छ, जसरी तपाईँहरू हेर्नुहुन्छ। एक दिन अनि ऊ पनि त्यसरी नै मर्छ होला। हामी आम मान्छे जन्मेको पनि समाचार बन्दैन, मरेको पनि समाचार बन्दैन, हुर्केको पनि समाचार बन्दैन। हामी आम मान्छे हौँ, सामान्य मानिस, जनता हौँ। हामी कुनै सेलिब्रेटी होइनौँ, हामी कोही करोडपति होइनौँ, हामी रोडपति हौँ। हाम्रो जीवन रोडबाट सुरु हुन्छ, उनीहरूको जीवन करोडबाट सुरु हुन्छ। हामी जीवनलाई यसरी तेने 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 बोक्नेहरूको काम चाहिँ खालि जीवनलाई तेने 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 बोक्ने मात्र रहेछ, सपना देख्नु पनि रहेछ। कस्तो सपना? तेने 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 भए पनि जीवनलाई जीवन जस्तै बोक्न पाइरहँ भन्ने सपना। हामी आम मान्छेलाई त सपनाले थिचेरै मारिदिँदो रहेछ। हामी आम मान्छे हरपल मर्नुपर्ने रहेछ, हरदम मर्नुपर्ने रहेछ। भुटानबाट नेपालीहरू खेदेको दृश्य मैले वारीबाट पारी हेरेपछि एउटा कविता लेखेको थिएँ, घर फर्कनलाई भन्ने कविता। अहिले पनि मलाई लाग्छ एक दिन एक दिन त उनीहरू उठेको ठाउँमा फेरि फर्किएर जालान्। त्यो होपमा, त्यो आशामा मैले त्यो कविता लेखेको थिएँ। सगरमाथा साप्ताहिकमा त्यो छापिएको थियो। उनीहरू भाषा, संस्कृति, जाति र माटोको निम्ति लडेका थिए। अचेल भुटानबाट शरणार्थी बनेर नेपाल गएका र नेपालबाट विभिन्न विश्वका विभिन्न ठाउँमा गएका ती मेरा साथीभाइहरूले मसँग कुरा गर्छन्। उनीहरू भन्छन्, जातिको निम्ति लडेको थिएँ, माटोको निम्ति लडेको थिएँ, भाषाको निम्ति लडेको थिएँ, संस्कृतिको निम्ति लडेको थिएँ। अहिले यहाँ न भाषा छ, न जाति छ, न संस्कृति छ, न माटो छ, सुख छ, पैसा छ, तर म छैन। मैले कविता त्यसरी लेखेको हुँ, त्यो दुःखलाई लेखेको हुँ, त्यो जातिलाई लेखेको हुँ, त्यो भाषालाई लेखेको हुँ, त्यो संस्कृतिलाई लेखेको हुँ। त्यसरी लेख्दा लेख्दै म लेखक बने, कवि बने। आजसम्म पनि म मेरा कविताहरूमा तपाईँ, म जस्ता आम मानिसहरूलाई लेख्छु। मेरा 6वटा कविताहरू प्रकाशित छन् किताब कविताको।
ती जम्मै कविताहरूमा मैले हाम्रै माटो, हाम्रै जाति, हाम्रै भाषा, हाम्रै संस्कृति, हाम्रै समाज लेखेको छु। मैले त्यसरी लेखेकोमा साहित्य अकादमी दिल्लीले मान्यता पनि दियो। मैले घाउका रङहरू भन्ने कविता सङ्ग्रहमा साहित्य अकादमी पुरस्कार पनि पाएँ। त्यो विद्यार्थीहरूको कविता थियो, विद्यार्थीहरूको सपनाको कविता थियो। अहिले पनि तपाईँले त्यो कहीँ कतै कुनै पुस्तक पसलतिर भेट्नुभयो भने सरर पढ्नुहोला। त्यतिखेर एउटा विद्यार्थीले आफ्नो समाजको निम्ति देखेको सपनाहरू लेखेको छु। आजभोलि भन्ने पत्रिकामा मैले एउटा कथा लेखेको थिएँ आफ्नै बारेमा। त्यो मेरो जीवनको पहिलो कथा थियो। कथाको शीर्षक थियो सपना। अनुहारमा झ्याम्म पानी छेपिन्छ, म जसँग हुन्छु सपना पो रहेछ। एउटा छोरा पढेर ठुलो मान्छे बन्छ, ठुलो नोकरी पाउँछ, घरलाई सुख सुविधामा राख्छ र गरिब दुखीहरूलाई मद्दत गर्छ। झ्याम्मै अनुहारमा पानी पर्सिन्छ, म जसँग हुन्छु सपना पो रहेछ। मैले खासमा एक आम मान्छेलाई गरिबीले पोलेपछि त्यसरी डढिँदो रहेछ, त्यसैको आगो कथा बन्दो रहेछ। मैले आफूलाई, आम मान्छेलाई लेखेर कथा लेख्न सिकेको हो। मैले पढ्न पाइनँ, मैले माध्यमिक मात्र गरेँ। त्यसको पछिल्तिर अनेकौँ कारणहरू छ। घर परिवार, गरिबी, दुःख, बोझ, उत्तरदायित्व, अनेक चिजहरूले ठेलेर मलाई स्कुलबाट निकाल्यो, कलेजबाट निकाल्यो। म पढ्न पाइनँ, तर मलाई दुःख लाग्दैन। सिक्किमको निमाचिन भन्ने ठाउँमा माध्यमिक गरिसकेपछि म जङ्गलमा काठ बोक्न गएँ आरवल दाजुहरू, गाउँको दाजुहरूसँग, रिठे काका, नरेश काकाहरूसँग। फेरि त्यहाँबाट फर्किएर गान्तोकको लाल बजारमा सिमेन्ट बोकेँ, बालुवा बोकेँ, गिटी बोकेँ। लाल बजारको त्यो ठुलो मार्केट, मैले बोकेको बालुवा छ त्यहाँ, मैले बोकेको इँटा छ, मैले बोकेको बालुवा छ। एउटा जीवनको निर्माण कसरी हुन्छ भन्ने कुराको दृष्टान्त हो यो। सानै उमेरमा मैले कलिलो आङमा डल्लै घर बोक्नु पर्यो, जिम्मेवारी बोक्नु पर्यो। सम्झिनुहोस् न कति पिल्सियो होला त्यो कलिलो आङ। मेरो बाबा जीबीसी युनिट चिफ थिए दलगाउँमा। बाबाले हामीलाई भन्थे, गोर्खाल्यान्ड हुन्छ, हामीले सुख पाउँछौँ। अहिले ढिँडो खाँदै गर्ने नानीहरू भोलि चामल खान पाउँछ। मेरो बाबा झुक्किनु भयो, साह्रै नराम्रो गरी झुक्किनु भयो। आन्दोलन अघि पनि आन्दोलन पछि पनि मेरो बाबाले सुख पाउनु भएन। मलाई थाहा छैन मेरा आम मान्छे बाबा जस्ता कति लाख आम मान्छे बाबाहरू त्यतिखेर झुक्किनु भयो। ती बाबाको म जस्ता कति लाख छोराहरूको कलिलो काँध पिल्छे, मलाई थाहा छैन। एकपल्ट झुक्किँदा सारा जीवन चकनाचुर हुँदो रहेछ आम मान्छेको। अहिले हेर्नुहोस्, नेताहरूका थरी थरीका इतिहासहरू लेखिए, थरी थरीका। मेरो बाबाहरूको इतिहास कसैले पनि लेखेन, तपाईँको बाबाहरूको इतिहास कसैले पनि लेखेन, हाम्रा बाबाहरूको इतिहास कसैले पनि लेखेन। झुक्किनु भयो, नेताहरू पुरस्कृत भए, मेरा बाबाहरू जस्ता आम मान्छे तिरस्कृत भए। अहिले मेरा बाबाहरूलाई झुक्क्याउनेहरूलाई बडो सम्मान दिइरहेका छन्, पुरस्कार दिइरहेका छन्। मेरो बाबाहरूलाई त सम्मान पनि दिएन, पुरस्कार पनि दिएन। म सोध्छु किन त, किन? किनभने हामी आम मान्छे हौँ, जनता हौँ, तल्लो तहका मसिनहरू। दोष त मेरो बाबाहरूको पनि हो, तपाईँका बाबाहरूको पनि हो। किनभने एउटा नेता आयो, सपना देखाइदियो, हो न हो भनेर पत्याइदियो। त्यसरी पत्याउँदा धोका खायो। अमै नि हाम्रा अभागी बाबाहरू, बिचरा अभागी बाबाहरू, माया लाग्दा बाबाहरू, हरुवा बाबाहरू। 46 स्कुल हो गैरीबासमा, 46 ब्लक भन्ने एउटा ठाउँ छ। त्यो स्कुलमा मैले प्राइमेरी स्कुल पढेको हुँ। अनि गैरीबास हाई स्कुल जुन चाहिँ छ, अहिले उच्चतर माध्यमिक विद्यालय जुन चाहिँ छ, हौ त्यो स्कुलले मलाई नेपाली भाषा सिकाएको, नेपाली साहित्य सिकाएको। मैले त्यहीँबाट लेख्न सिकेको हुँ, बोल्न सिकेको हुँ। मैले त्यही भाषामा आजसम्म यिनै हतभागी जनताको विरह कहिले गीतहरूमा गाइरहेँ, कहिले कविताहरूमा गाइरहेँ, कहिले लेखहरूमा गाइरहेँ। मेरा जम्मै गीत कृतिहरू तपाईँले पढ्नुभयो भने सबैको केन्द्रमा हामी जस्तै हतभागी मानिसहरू नै छन्, आम मान्छे नै छन्। म यही भाषाको कारण, नेपाली भाषाको कारण, नेपाली साहित्यको कारण देश विदेश घुमेँ, विभिन्न ठाउँ गएँ। तर म जहाँ गएँ म आफू मात्र गइनँ, मैले मेरो भाषा लिएर गएँ, मैले मेरो समाज लिएर गएँ, मैले मेरो जाति लिएर गएँ, मैले मेरो माटोको सुगन्ध लिएर गएँ, मैले हाम्रा सपनाहरू लिएर गएँ। म एक्लै कहीँ पनि गइनँ, जहाँ गएँ तपाईँहरू सबैलाई लिएर गएँ, हामी सबैलाई लिएर गएँ, इतिहासलाई लिएर गएँ, भूगोललाई लिएर गएँ। म एक्लो कहिले पनि थिइनँ। यो समाजले मलाई एक्लो कहिले पनि बनाएन। समाजले जहिले पनि मलाई बल दिइरह्यो, ताकत दिइरह्यो, हौस्याइरह्यो, अघि बढ्न लगाइरह्यो, लक्ष्यमा पुग भनिरह्यो। मैले सके जति एउटा आम मान्छेले गर्नुपर्ने काम गरिरहेँ। तपाईँहरूलाई थाहा छ, हाम्रो भेगबाट निस्किने जति पनि नेपाली दैनिक समाचार पत्रहरू थिए, मैले ती जम्मै नेपाली दैनिक समाचार पत्रमा एज अ पत्रकारको रूपमा काम गरेको हुँ। ठाउँ ठाउँ गएँ, घुमेँ। सुनचरी भन्नुहोस् कि हिमालय दर्पण भन्नुहोस् कि सुनखरी भन्नुहोस् कि समय भन्नुहोस् कि प्रजा शक्ति भन्नुहोस् कि जे पनि भन्नुहोस्, सबै मैले पत्रकारको रूपमा काम गरेँ। मैले काम गरेको नेपाली नगरेको नेपाली दैनिक पत्रिका कुनै पनि छैन। पत्रकार भएपछि नै मैले आम मान्छेको पीडा नजिकबाट चिने, जनताको पीडा नजिकबाट चिने। त्यो पीडालाई मैले कहिले कवितामा व्यक्त गरेँ। तर रियलमा, यथार्थमा कवितामा लेखेको समाजभन्दा पनि दर्दनाक समाज रहेछ दार्जिलिङमा। अकल्पनीय, दर्दनाक, लथालिङ्ग, भताभुङ्ग, बाङबुङ हो। त्यसपछि चाहिँ मैले चिन्दै गएँ राजनैतिक दलहरू, नेताहरू, सत्ता चिन्दै गएँ। तपाईँलाई म बताइदिउँ, कुनै पनि यस्ता नेता छैनन् जसको आन्द्राभुँडी मलाई थाहा नहोस्। सब नेताहरूको आन्द्राभुँडी मलाई थाहा छ। धेरै वर्ष मैले राजनैतिक बिट पत्रकारितामा सम्हालेको हुँ। धेरै वर्ष एङ्करिङ, विश्लेषण उहिलेदेखि लेख्दै आएको हुँ म, अहिले पनि लेखिरहेको छु। तपाईँहरूलाई लाग्दै होला यो मनोजले के पो भन्ला भनेको, आफ्नो कथा पो सुनाउन थाल्यो भनेर लाग्दै होला। यो मेरो मात्र कथा होइन। हामी जस्ता सबै आम मान्छेको कथा हो, एउटा स्वप्नदर्शी युवाको कथा हो, तल्लो तहका भुइँ मान्छेका कथा हो। पल्लवी कवि छन् हाम्रा एकदमै प्रिय भाइ कवि, उसले दाबी गर्छ म भुइँ मान्छे भुइँ कवि हुँ भनेर। उसले जहिले पनि भुइँ मान्छेका कुरा गर्छन्। हो, त्यही भुइँ मान्छेका कथा हो यो। मैले सुरुमा नै भने आज म न पत्रकार भएर बोलिरहेको छु, न कवि भएर बोलिरहेको छु, न लेखक भएर बोलिरहेको छु। म बोलिरहेको छु भने एउटा भुइँ मान्छे भएर बोलिरहेको छु, आम मान्छे भएर बोलिरहेको छु, तपाईँ भएर बोलिरहेको छु। मैले मेरो जीवनको मूल्याङ्कन गरेँ। मेरो जीवनलाई मेरो आमा बाबा पुस्ताको राजनीति, काका काकी पुस्ताको राजनीति, पुस्ता पुस्ताको राजनीति छ नि त। मेरो बाजे बोजूको पुस्ताको राजनीति, दिदी दाजु पुस्ताको राजनीति, मेरो दमलको, मेरो र मेरा साथीहरू पुस्ताको राजनीति, सबैको मूल्याङ्कन गरेँ। अनि एउटा प्रश्न उठ्यो, राजनीतिले अहिलेसम्म मलाई के दियो? पछि फर्केर हेरेँ, केही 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 दिएको रहेनछ। न आम चैन दियो, न सुख सुविधा दियो, न विकास दियो, न मेरो व्यक्तित्व निर्माणमा यो राजनीतिको कुनै ठुलो भूमिका भयो, न रोजगार दियो, न अवसर दियो, केही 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 दिएन। म जस्तो एक स्वप्नदर्शी मान्छेलाई केही दिएन भने आम मान्छेलाई चाहिँ के दियो होला त? केही दिएन। हामी जस्तो आम मान्छेलाई यो राजनीतिले केही पनि दिएन, बरु दुःख दियो, सङ्कट दियो, अभाव दियो, परेशान दियो। त्यसो भने राजनीतिले दियो चाहिँ कसलाई? यो चाहिँ ठुलो प्रश्न हो। दियो चाहिँ कसलाई? कसलाई दियो त राजनीतिले? यो कसलाई दियो? तपाईँहरू सोच्नुहोस्, कसलाई दियो? मैले भनिरहनु पर्दैन कसलाई दियो, सबलाई थाहा छ कसलाई दियो राजनीतिले, के के दियो, कहाँ कहाँ दियो, कसरी कसरी दियो। दियो उनीहरूलाई मात्रै दियो, हामी आम मान्छेलाई दिएन। हामी आम जनतालाई पटक्कै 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 केही पनि दिएन। अस्पताल हेर्नु, मैले पहिले जस्तो देखेको अहिले पनि त्यस्तै छ। बाटोघाटो हेर्नु, जस्तो देखेको उहिले अहिले पनि त्यस्तै छ। स्कुल हेर्नु, अलिअलि नानीहरू थिए पहिले त, अहिले त नानीहरू पनि स्कुल जान छोडिसकेका छन्। अझ पनि हुर्र हावा आयो भने, अलिकति ठुलो हावा आयो भने बिजुली झ्याप्प जान्छ। सानो छ दार्जिलिङ, सानो, तर त्यही दार्जिलिङको धेरै ठाउँमा मोबाइलको नेटवर्क पनि चल्दैन। मेरै गाउँको 45मा नेटवर्क नचलेर कोभिडको समयमा विद्यार्थीहरूले बडो सङ्कट भोग्नु पर्यो। त्यहाँको भाइ बहिनीहरूले मलाई सुनाउँथ्यो। आजको जमानामा पनि यत्रा ठुला ठुला नेताहरू जन्मिसकेर पनि, यत्रा ठुला ठुला व्यवस्थाहरू थापिसकेर पनि जनता अहिले पनि त्यही अवस्थामा छ जुन अवस्थामा थियो। चिया बगान हेरौँ, आमाहरू रुँदै हरेक वर्ष बोनसको लागि सडक उत्रेर रोइरहन्छन्। जब चुनाव आउँछ फेरि बोनस फटाफट बाँडिन्छ। कि कहाँ गडबडी छ? यत्रो वर्ष जनता सडकमा, श्रमिकहरू सडकमा, जनतासँग श्रमिकसँग कोही पनि नेताहरू उभिँदैनन्। तपाईँलाई थाहा छ को उभिएका छन्? कोही पनि। आवाज उठाउनुपर्छ भने श्रमिकले नै उठाउनुपर्छ। बरु उल्टा ती नेताहरू श्रमिकको आवाज थुनिरहेका छन्। अहिले पनि हेर्नुहोस्, लङभ्यूमा सरकारले निकालेको एडभाइजरी अनुसार बोनस दिएको छैन। अहिले पनि सङ्घर्षरत छ। त्यहाँका एकजना पञ्चायत मेम्बरले कसले कति कति पैसा त्यो बगानमा इन्भेस्ट गरेको छ भनेर पहिल्यै खुलाइसकेको छ। त्यहाँ कसको आवाज कसले दबाउन खोजिएको हो भनेर सबैलाई थाहा छ।
श्रमिकहरू जहिले पनि बिचल्लीमा छन्। अहिले मेरा हाँसका जति पनि बोल्ने साथीहरू छन्, मसँग सम्पर्कमा भएका जति पनि छन्, दार्जिलिङ पहाडमा जति पनि बोलिरहेका छन्, सबका सब साथीहरूको टाउकोमा मुद्दा हालिएको छ। मुद्दा मात्रै होइन, उनका निकटका आमा बाउ शाखा सन्तानहरूलाई पोलिटिकल भिक्टिमाइज गरेर विभिन्न ठाउँहरूतिर पठाइएको छ। मानिसहरू बोल्न सक्दैनन्, भन्न सक्दैनन्। कुन ठाउँमा भन्न सक्दैनन्? जहाँ शान्ति छ त्यहाँ भन्नै सक्दैनन्, बताउनै सक्दैनन्। किन यस्तो भइरहेको होला? अलिकति बोल्यो कुटिहाल्छ। हामीलाई कुटेको तपाईँहरूले देख्नुभयो नि, मजाले हामीले ढाँट ताप्यौँ। सुदन गुरुङलाई कुटेको तपाईँले देख्नुभयो नि। भनेर साध्य छैन। धम्की त कति हो कति, मुद्दा त कति हो कति, साध्य छैन। होइन हौ, हामी त आम मान्छे हो नि। हामी हाम्रो जीवन, आफ्नो जीवन चाहिँ आफै बरु तेने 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 सकि नसकी बोक्छौँ, तर बोक्ने वातावरण चाहिँ देऊ न मात्रै त भनेका हौँ नि हामीले। त्यति शान्तिसँगले आफ्नो जीवनलाई तेने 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 भए पनि बोक्ने चाहिँ देऊ न भनेका हौँ। दिँदै दिँदैन, दिँदै दिँदैन। तर नेताको भाषण हेर्नुहोस्, बोलिने पछि विकास छ, बोलिने पछि फलाना विकास, विकास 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 विकास, बोलिने पछि शान्ति छ। अचम्म लाग्छ मलाई, बोलिनै पछि शान्ति, बोलिनै पछि गणतन्त्र छ नेताको मुखमा चाहिँ। तर समाजमा चाहिँ के छ मैले भनिरहनु पर्दैन। म जस्तो आम मान्छेको टाउकोमा अहिले 18वटा केस छ। म छक्क पर्छु, छक्क पर्छु, यही पो हो कि क्या हो शान्ति? 18वटा केस बोक्यो भने चाहिँ सबभन्दा ठुलो शान्ति चाहिँ पाउँछु कि क्या हो मैले? म अलिक लाटा लाटा छु, हतपत कुरा बुझ्दिनँ। अहिले मैले यही 18वटा मुद्दालाई शान्ति सम्झिरहेको छु। यही 18वटा मुद्दालाई मैले गणतन्त्र सम्झिरहेको छु। अस्ति भर्खर गाउँ गएँ, ठुलो ट्याङ्की बनाएको रहेछ, पाइपहरू पनि जोडेको रहेछ, सब ठिक छ, तर पानीको मुहानै छैन रहेछ। म छक्क पर्छु, यही हो कि क्या हो विकास? म अलिक लाटा लाटा छु, हतपत कुरा बुझ्दिनँ। ट्याङ्की बनिनु, पाइप जोडिनु, मुहान नहुनु चाहिँ विकास हो कि क्या हो? मैले यसरी नै बुझिरहेको छु। जे देखेको मैले त्यसरी नै बुझ्नुपर्छ। मैले बुझेँ मैले साथी हो, मैले बुझेँ। जसरी मेरा बा झुक्किए, मेरा बाबाहरू झुक्किए, जसरी हाम्रा बाबाहरू झुक्किए, जसरी तपाईँका बाबाहरू झुक्किए, लाखौँ लाख बाबाहरू जसरी झुक्किए, हामी पनि त्यसरी नै झुक्किरहेका रहेछौँ, त्यसरी नै। किन थाहा छ? किन झुक्क्यौँ त हामी? किनभने हामीलाई जति झुक्काउन सक्यो त्यति ठुलो राजनीति पो रहेछ। यस्तो पो हुँदो रहेछ राजनीति। हामीलाई जति झुक्काउन सक्यो उनीहरू त्यति सफल। मेरा बाबालाई जति झुक्काउन सके, झुक्क्याउन सके, हामीलाई जति झुक्क्याउन सक्यो उति ठुलो राजनीति पो रहेछ। राजनीति भनेको हामीलाई झुक्क्याउनु रहेछ। तपाईँलाई जसले दिन दहाडै झुक्क्याइरहेछ नि, अहिले तपाईँको गाउँमा त्यही ठुलो नेता बनेका छन्। फर्केर हेर्नुहोस् त, हो कि होइन? जसले मिठोसँगले झुक्क्याउँछ नि, अहिले त्यही नेता छ। पार्टीहरूले पढे लेखेका, राम्रो काम गर्ने पोटेन्सियल भएका, विचार भएका, समाजलाई सोच्ने, दिगो विकास सोच्ने, जनताको भलो चिताउने, मानिसहरूको भलो चिताउने, ठाउँको भलो चिताउने, भ्रष्टाचार गर्नुलाई अपराध मान्ने, मुद्दाप्रति भयानक इमान्दार, जातिप्रति भयानक इमान्दार, माटोप्रति भयानक इमान्दार, भाषाप्रति हरेक भयानक इमान्दार, प्रतिबद्ध, सिद्धान्तबद्ध कसैलाई पनि नेता बनाएको छ र? जसले ठग्न सक्यो, जसले लुट्न सक्यो, जसले झुक्क्याउन सक्यो, ती नेता बनिएको छ, त्यसैलाई नेता बनाइएको छ। अचेल त राम्रो मान्छे कोही कसैलाई पनि त्यो दलभित्र मौका छैन। हरेक दलभित्र युवाहरू थुनिएका छन्, हरेक दलभित्र युवा विचार थुनिएको छ। दल भनेको युवाहरूको विचार कैद गर्ने जेलखाना बनेको छ। देख्छ उसले भ्रष्टाचार, बोल्न सक्दैन। बोल्नभन्दा अघि उसले कि त अध्यक्षको अनुहार हेर्नुपर्छ कि त पार्टीको अनुहार हेर्नुपर्छ। बरु अध्यक्ष माथिका पहिलो लहरका नेताहरूले जसरी भ्रष्टाचार गरिरहेका छन् त्यसैलाई सिको गरेर उनीहरूले पनि यस्ता संस्कार अघि बढाइरहेका छन्। अचेल त यस्तो भयो कि नेता नै ठेकेदार, ठेकेदार नै नेता, ठेकेदार नै नेता भएपछि राजनीति व्यापार बन्दैन र? नेता नै ठेकेदार भएपछि विकास नै व्यापार बन्दैन र? सोच्नुहोस्, तपाईँ हामीले चाहेको राजनीति यस्तो हो र? तपाईँ हामीले चाहेको नेता यस्तो हो र? तपाईँले यस्तो नेता चाहनु भएको हो र? तपाईँले यस्तो राजनीति चाहनु भएको हो र? मलाई लाग्छ होइन होला। झुक्किनु भयो तपाईँहरू, झुक्क्यौँ हामी। ठेकेदारले गर्ने विकास कस्तो हुन्छ मैले भनिबस्नुपर्छ र? पर्दैन। कुन ठेकेदारले गरेको विकासमा चाहिँ जनता सन्तुष्ट छ? छ कोही? एकजना देखाउनुहोस्, यो ठेकेदारले गरेको विकासमा म सन्तुष्ट भएँ। छैन। बनिन्जेलसम्म हो जस्तो लाग्छ। केही समयपछि त्यसभित्र भएको भ्रष्टाचारले त्यो विकासको अनुहार देखाइदिन्छ। अहिलेसम्म यस्तै भइरहेको छ। हेर्नुहोस् न, स्थापना दिवस मनाउँछन्, नेताले गाली नै खान्छ, भाषण गर्छन्, नेताले गाली नै खान्छ, विकास गर्दा पनि गाली नै खान्छ। गाली खाँदा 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 आदत भएछ। अचेल त नेताले सिधै भन्न थाले, म जति गाली खाने नेता को पो छ र? मानव गाली खानु चाहिँ नोबेल पुरस्कार पाउनु हो। कति खुसी गाली खाएकोमा। गाली त्यतिखेर खाइन्छ जब नेताले गल्ती गर्छ, शासन सत्ताले गल्ती गर्छ, गाली त्यतिखेर खाइन्छ। जनतालाई गाली गरिरहने फुर्सद छैन त्यसै बित्थामा। जब मनमा लाग्छ नि, आँखाले देख्छ नि, तब पो गाली गर्छ। जब चित्त बुझ्दैन नि, तब पो गाली गर्छ। त्यसै गाली गर्दैनन् जनता। बडो मायालु छन् जनता, हृदय ठुला भएका, सबैलाई प्रेम गर्ने छन् जनता। तर त्यो जनता गाली गर्यो भनेर खुसी हुन्छन् नेताहरू। यो पचाइदिन्छु यस्ता गाली भन्छन् अचेल। गाली पचाउनु पर्ने कि गल्ती सच्याउनु पर्ने, के लाग्छ तपाईँहरूलाई? गल्ती सच्याउनु पर्ने हो नि अघि। तर हेर्नुहोस् नेताहरू, म गाली खाने नेता हुँ भनेर आफूलाई महिमित गरिरहेका छन्। मानव गाली खानु बुद्धत्व प्राप्त गर्नु। अचम्म लाग्छ यी सबै दृश्यहरू देख्दा, अचम्म लाग्छ। यस्ता नेताहरूले नेतृत्व गरिरहेको छ पहाडलाई, तपाईँलाई, हामीलाई। अचेल त जति नै गाली गर चुनाव म जितिहाल्छु भन्छन्। म यसो सोच्छु, किन यसो भनेका होलान्? ल्या मलाई त भाइले पछि गाली गर्न थाल्यो जनताले, भोटमा हार्दिनँ र म यसपालि। डराउनु पो पर्ने हो। जति नै गाली गर चुनाव त मै पो जित्छु भन्छन्। कहाँबाट आउँछ यो कन्फिडेन्ट? जनताबाट गाली खाँदा पनि नेताहरूमा किन होला भनेर यसो सोचेको।
पैसा रहेछ। गाली गर्नेहरूको अनुहारमा यसो नोट हल्लाइदिन्छु, नोट थाप्छ नै, जसले नोट थाप्छ भोट मलाई हाल्छ। कति कन्फिडेन्स क्या। जनतालाई हेर्ने दृष्टिकोण कहाँ रहेछ त नेताहरूको, हेर्नुहोस् न कहाँ रहेछ। सम्मान गर्नुपर्ने ठाउँलाई कति अपमान। जनता जहिले पनि अपमानित हुनु पर्यो, जहिले पनि, अहिले पनि, हिजो पनि, आज पनि, जहिले पनि। कोही सम्मानित छैन, न पुलिस सम्मानित छ। माथिबाट कल आउँछ पुलिसलाई, पुलिसले आफै काम गर्छ नि, नेताले भनिरहनुपर्छ र नेताको हुकुम मान्नुपर्ने परिस्थिति बनाइदिएको छ। कति असम्मानित अनुभव गर्छन् होला हाम्रा प्रिय पुलिस दाजुभाइहरू, प्रशासनका मानिसहरू, हामी जस्तै मानिसहरू हुन्, हाम्रै जातिकाहरू पनि छन्। कस्तो लाग्छ र उनीहरूलाई पढेर लेखेर त्यत्रो ठुलो सम्मानित पोस्टमा पुगेका, सम्मानित जब गरिरहेका पुलिस दाजुभाइहरूलाई माथिबाट कमान्ड आउँछ, कोबाट? ठेकेदारबाट, झोलेहरूबाट। कस्तो लाग्छ होला? म फिल गर्छु, बडो गाह्रो छ। कोही सम्मानित छैन, ड्राइभर पनि सम्मानित छैन, चेलीबेटी कोही सम्मानित छैनन्, न आमाहरू सम्मानित छन्, न श्रमिकहरू सम्मानित छन्, न युवा सम्मानित छ, न बुढापाका सम्मानित छन्, न शिक्षकहरू सम्मानित छन्। कोही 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 सम्मानित छैन, सबै अपमानित छन्। किन? हामीले खोजेको राजनीति त्यस्तो हो र? हामीले खोजेको नेता त्यस्तो हो र? हामीले खोजेको सत्ता त्यस्तो हो र? हामीले खोजेको शासन त्यस्तो हो र? हामीले खोजेको प्रशासन त्यस्तो हो र? हामीले खोजेको शान्ति त्यस्तो हो र? हामीले खोजेको विकास त्यस्तो हो र? होइन। तर कति कन्फिडेन्स नेताहरूमा, पैसा फ्याँकिदिन्छु, भोट ल्याउँछु, मै जित्छु, के गर्छस्? कहाँबाट ल्याउँछ पैसा? कसको पैसा हो त्यो? कति बेइज्जत गरेको क्या जनताको। जनता चाहिँ टुल्स, जनता चाहिँ मेसिन, जुन जनताको काँधमा उभिएर त्यो चौकीमा पुग्छ, पुगेपछि जसले काँध दियो त्यो काँधमै ढाल्छ। यस्तो राजनीति खोजेको हो र हामीले? होइन, कदापि पनि होइन। बोइलर, रक्सी र पैसा खाने जनता नै उस्तो हो। अहिले जता हेऱ्यो त्यतै यस्तै भनिरहेको हामी सुन्छौँ। कस्तो नमिठो भएर आउँछ। हामीलाई बोइलरसँग दाँचिदिन्छन्, रक्सीसँग दाँचिदिन्छन्, पैसासँग दाँचिदिन्छन्। कसले गर्दा? कसले? तपाईँले गर्दा हो र? होइन, पैसावालाले गर्दा, ठेकेदार नेताहरूले गर्दा। तपाईँको परिभाषा, एउटा भोटर्सको परिभाषा बोइलर, रक्सी र पैसा बनिँदैछ। कसले बनाउँदैछ यो? किन यस्तो जलिल? कस्तो नमिठो लागेर आउँछ सुन्दा पनि। जनताले बोइलर, रक्सी र पैसामा भोट दिनुपर्ने परिस्थिति आखिर कसले खडा गरेको त? कसले सोध्ने होला? यस्तो परिस्थिति कसले, के कारणले, किन जन्माउँदैछ होला? कसैले बताइरहेको तपाईँले सुन्नुभएको छ? सुन्नुभएको छैन। राजनीतिको पहिलो शर्त हो जनतालाई अभावमा राख्नु। अहिलेको परिभाषा, राजनीतिको पहिलो शर्त जनतालाई अभावमा राख्नु हो। अभावमा राख्यो, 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 भोटको बेला लोभ देखाएर फसायो। अभावमा राख्यो, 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 भोटको बेलामा 20% दिलायो, भोट पत्यायो। अरू वर्ष चुपचाप चुपचाप, अरू वर्ष श्रमिक फेरि त्यही रुँदै रुँदै सडकमा आन्दोलन गर्नुपर्ने। तपाईँहरूले आमाहरू रुँदै रुँदै अलिकति आफ्नो अधिकारको निम्ति सडकमा आन्दोलन गरिरहँदाखेरि तपाईँको मन दुख्छ कि दुख्दैन? यी आमाहरूको आँखामा आँसु बरर देख्दा तपाईँको मन भकानिन्छ कि भकानिँदैन? किन हामी यस्तो निष्ठुर भइरहेका छौँ? हामी निष्ठुरी होइनौँ, हामीलाई निष्ठुर बनाइँदैछ। कसले? किन? भोट एउटा ट्र्याप बनेको छ।
भोट ट्र्याप आजको पोलिटिकल पार्टीको आइडियोलोजी हो। चक्का जस्तो घुमेको छ, घुमेको छ, फकायो झुक्क्यायो अलिकति लोभ्यायो, फकायो झुक्क्यायो अलिकति लोभ्यायो। नेताहरू धनी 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 भइरहेका छन्, जनता गरिब झन गरिब झन गरिब झन गरिब झन गरिब भइरहेका छन्। जत अभावमा, अझै अभावमा नेताहरू धनाढ्य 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 भइरहेका छन्, जनताहरू अभावमा लडिरहेका छन्। जति अभावमा लड्यो त्यो धनाढ्यले पैसा देखाएर तपाईँको भोट लुटेर तपाईँलाई नै शासन गरिरहेको छ। तपाईँ हामीले चाहेको राजनीति यस्तो हो र? होइन, कदापि पनि होइन। भोट हेर्नुहोस् न, बिस्तारै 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 स्क्याममा परिणत भयो भन त। भोट ट्र्याप एउटा स्क्याम हो। तपाईँको अबोधताको, अज्ञानताको, जानकारीहीनताको, असचेतताको फाइदा उठाएर तपाईँहरूलाई नै सङ्कटमा पारिरहेको यो जुन चाहिँ राजनीति छ, यही राजनीति हामीले चाहेको राजनीति हो र? पक्कै पनि होइन। त्यही परम्परा घिसिङ ढल्यो, विमल आयो, विमल ढल्यो, विनय आयो, विनय ढल्यो, अनित आयो, अनित ढल्यो, अब को आउँछ? चीन। त्यही विचारधारा, त्यही जरा, त्यही राजनीतिक संस्कार। देख्नुभयो नि, नानी सानो भाइलाई धम्की गरेको, कुटुङ र मारुङ गरेको, यो पोलिटिकल संस्कार हो। यो धेरै वर्षदेखि यही संस्कार यो समाजमा घुमिरहेको छ। यही संस्कारको फाइदा उठाएर गुन्डाहरू धनी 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 भइरहेका छन्। तपाईँको आवाज त्यही गुन्डाहरूले दबाइरहेको छ। एउटा रुख ढल्यो, अर्को हाँगाले राज गर्ने, त्यो हाँगा पनि भाँचियो, अर्को हाँगाले राज गर्ने। यही हो पहाडको राजनैतिक सिद्धान्त, यही हो। एउटा ढल्यो, अर्को उठ्यो, त्यही परम्परा, त्यही संस्कार, त्यही आइडियोलोजी, त्यही जम्मै अर्गनाइजेसनको ढाँचा। यही हो पहाडको राजनैतिक संस्कार, यही हो विचारधारा। हो भने यो सिद्धान्त र यो विचारधाराले कसलाई फाइदा पुर्याइरहेको छ? जनतालाई कि नेतालाई? कसलाई? यदि यही सिद्धान्त हो भने, यही विचारधारा हो भने, पहाडको राजनीतिक विचारधारा र सिद्धान्त यही हो भने त्यसले कसलाई फाइदा पुर्याइरहेको छ? तपाईँलाई कि नेतालाई? जनतालाई कि नेतालाई? यति त मूल्याङ्कन हामीले गर्नै सक्छौँ, कसलाई फाइदा पुर्याइरहेको छ। नजर उठाएर हेर्नुहोस्, फाइदा लिएकाहरूको अनुहार कसरी जकजकी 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 बलिरहेको छ, तपाईँको अनुहार दिनोदिन कसरी निभिरहेको छ। यति त हामी मूल्याङ्कन गर्नै सक्छौँ, यति त हामी विश्लेषण गर्नै सक्छौँ। त्यही पुरानो पारम्परिक विचारधाराले जनतालाई रोडपति, नेतालाई करोडपति बनाइरहेको छ। माल मेटली खोसियो, सिलगढी खसियो, महकुमा खसियो, जनताको जाति प्रेम पनि खोसियो, अहिले त माटो प्रेम पनि खोसियो, क्षेत्र मात्रै खोसिएन, तपाईँको विचार पनि खोसियो। अहिले त माटो पनि खोसिने अनि जाति पनि मासिने स्थितिमा पुगिसक्यौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै अब माटो पनि खोसिए, जाति पनि मासिए, त्यही पारम्परिक राजनीति पनि खोसिन्छ है, खोसिन्छ त। माटै नरहेपछि कुन राजनैतिक विचारधारा बाँच्छ? खोसिन्छ। यस्तै चलिरहने हो भने आज पो हाम्रो गोर्खा नेताहरूले धनी भइरहेका छन्, जनतालाई ठगेर, लुटेर, भ्रष्टाचार गरेर। माटै खोसिएपछि त्यो धन्दा पनि बन्द हुन्छ, त्यो धन्दामा अरू कोही आउँछ, त्यसको गुलाम बन्छौँ हामी। धनी उनीहरू नै हुन्छन्। तब अब यस्तो दिन आउन कति समय पो छ र?
कति समय छ र अब यस्तो दिन आउन? यो हामीले जनताले चाहेर यो समय आइरहेको हो र? होइन। जनताको गल्तीले यस्तो समय आइरहेको हो र? होइन। नेताको गल्तीले गर्दा यस्तो समय आइरहेको छ। किनभने कुनै पनि नेता बौद्धिक छैनन्, कसैलाई पहाडको सुर्ता छैन। अङ्ग्रेजले त्यतिखेरको पपुलेसनलाई ध्यानमा राखेर बनाएको टाउन, त्यतिखेर 1800 शताब्दीतिर त्यतिखेरको जनसङ्ख्यालाई ध्यानमा राखेर बनाएको टाउन अहिले जनसङ्ख्या बढेर ओभरफ्लो भइसक्यो। कुनै यस्तो नेता देख्नुभयो जसको हातमा रिटाउनसिपको ब्लू प्रिन्ट होस्? छैन। यो पहाडलाई अब यतिकै यही हालतमा छोडिदिनु पर्ने हो त? हामीले यतिकै छोडिदिनु पर्ने हो? मलाई यही प्रश्न सर अधिवक्ता वीरेन्द्र रसाइलीले एक दिन सोध्नुभयो, यही प्रश्न यत्तिकै छोडिदिनु त हामीले पहाडलाई? वीरेन्द्र रसाइलीले मलाई एक दिन सोध्नुभयो, उहाँ अधिवक्ता हुनुहुन्छ। मैले भने छोड्नु हुँदैन। त्यसो भने गर्नुपर्ने के त? के गर्नु त? हामीले यसबारे महिनौ मन्थन गऱ्यौँ, महिनौ महिनौ मन्थनपछि बल्ल एउटा विचारधाराको सेप बन्यो, स्ट्रक्चर बन्यो। त्यो सेप, त्यो स्ट्रक्चर हो गोर्खा युथ एक्टिभिस्ट नेटवर्क। ज्ञानका तीन सिद्धान्त छन्, एकीकरण, शिक्षा र सङ्घर्ष। अब त्यसमा चाहिँ एउटा सिद्धान्त हामी थप्दैछौँ, त्यो हो निर्माण। भनेपछि ज्ञानको चारवटा सिद्धान्त भए, एउटा एकीकरण, एउटा शिक्षा, एउटा सङ्घर्ष। यो सिद्धान्त जन्माउनको लागि हामीलाई अहिलेसम्मका यी नेताहरूले, यी राजनैतिक दलहरूले बडो ठुलो सहयोग गरिरहेका छन्। राजनैतिक दललाई दोकान बनाएर भात खाइरहेका यी नेताहरूले यो विचारधारा निर्माणमा हामीलाई ठुलो सहयोग पुर्याए। हामीले एउटा नेतालाई उठाएर हेरौँ न, ऊ त न ढङ्गले बोल्न सक्छ, नेपाली भाषा राम्रोसँगले बोल्न सक्दैन, वाक्य गठन राम्रो छैन, उसलाई न त राष्ट्रिय, न त राज्य, न त अन्तर्राष्ट्रिय कुनै पनि कूटनीति, रणनीति, बदनीति, राजनीति के पनि थाहा छैन। ऊ न त बौद्धिक हुन सक्दा रहेछन्, न त ब्युरोक्राटहरूसँग आँखामा आँखा जुझाएर तपाईँसँग प्लान छ, ब्लुप्रिन्ट छ, विवेक छ, बौद्धिकता छ भने पो ब्युरोक्राटहरूसँग, मन्त्रीहरूसँग, मुख्यमन्त्रीहरूसँग आँखामा आँखा जुझाएर बोल्ने आँट आउँछ। छैन भने के गर्नुहुन्छ? कुन भाषामा बोल्नुहुन्छ? ब्युरोक्रेसीको भाषा हुन्छ, शासन सत्ताको भाषा हुन्छ, त्यो भाषै थाहा छैन हाम्रा नेताहरूलाई। न त आलोचनात्मक बन्न सक्छन्, न त प्रश्न नै उठाउन सक्छन्, न विपक्षको भूमिका उठाउन सक्छन्, न पक्षको भूमिका नै निभाउन सक्छन्। कसैसँग, न तपाईँसँग न मसँग कुनै पनि नेताहरू बौद्धिकतापूर्ण बातचित गर्न सक्दैन। कस्तो दुर्भाग्य। त्यसो भने ऊ कसरी नेता भयो त? नेता हुने योग्यता के रहेछ त? हामीले दुईवटा चिज फेला पार्यौँ, एउटा जातीय भावुकता र पैसा। हाम्रा नेताहरूसित यति विघ्न योग्यता रहेछन्, यति मात्र योग्यता रहेछन् कि जनता बटुल्दा रहेछन् पहिला एउटा मुद्दा देखाएर, पछि त्यही भिड देखाएर जातीय भावुकताको व्यापार गर्दा रहेछन्, अनि पो पैसा कमाउँदा रहेछन् त। अनि पो नेता चप्पल लाएर राजनीतिक दलमा बसेको नेता एक वर्षमा बिल्डिङ खडा गर्दा रहेछन्, गाडी किन्दा रहेछन्, कार किन्दा रहेछन्, ब्याङ्क ब्यालेन्सहरू बढाउँदा रहेछन्। माटोको निम्ति लड्न आएकाहरू कसरी धनी भएका? जातिको निम्ति लड्न आएकाहरू कसरी धनी भएका? भाषाको निम्ति लड्न आएकाहरू कसरी धनी भएका? आन्दोलन दोकान हो कि होइन? आन्दोलन दोकान हो र धनी भएको, आन्दोलन व्यापार हो र धनी भएको, राजनीति व्यापार हो र धनी भएको, राजनीति व्यवसाय हो र धनी भएको के हो? कसरी हो? जनताको निम्ति लड्न आएका नेताहरू हो।
जनतासँगै त्यही लहरबाट उठेर गएका नेताहरू जनता त्यही दुःखमा पिल्सिरहेका छन्। नेताहरू अकुत सम्पत्ति थुपारिरहेका छन्। कसरी त, कसरी, कसको पैसा हो त्यो? कसलाई लुटिरहेछन् नेताहरूले? स्टेटलाई, सेन्ट्रललाई, जनतालाई, पहाडलाई, पहाडका रिसोर्सलाई, केलाई? माथिल्लो ठेकेदार नेतालाई अनुमोदनको निम्ति तल्लो ठेकेदार नेताहरूले हैन विकासको कामको लागि टेन्डरको लागि पठाउँदा रहेछन् कागजपत्र, अनि अनुमोदन गर्दा रहेछन्, ठेकेदारी चप्काउँदा रहेछन्। सिस्टमै यस्तै रहेछ, पहाडको पोलिटिकल सिस्टम नै यस्तै रहेछ। तब कसरी हुन्थ्यो त विकास? जीटीए सभामा विकासको लागि पक्ष विपक्षको चर्का चर्की बहस भएको कहिले देख्नु भएको छ तपाईँहरूले? किन जीटीए सभा बनिएको हो? देख्नु भएको छ त्यहाँ हाम्रो विकासको लागि चर्का चर्की बहस भएको, बजेटहरूको निम्ति त्यहाँ एलोकेसनको लागि होइन देख्नु भएको छ? न धाको पापामा देख्नुभयो, न जिटिएमा देख्नुभयो, छैन। टुरिज्म चाहिँ जम्मै लिज आउटमा दियो होइन। अन्त बेरोजगारहरूलाई, ड्रप आउट स्टुडेन्टहरूलाई चाहिँ होटल म्यानेजमेन्टको हप्ता दिनको ट्रेनिङ दिइरहेको छ, लिज आउट दिइरहेको छ उता जम्मै प्रोपर्टी टुरिज्मको, यता ट्रेनिङ दिइरहेछ। कहाँ जान्छ ट्रेनिङ पछि? स्किल डेभलपमेन्टको ट्रेनिङ मधेसकी कुनै एजेन्सीलाई दिन्छ। हाम्रा नेताहरू सुँगुरको पाठा बोकेर गाउँ पस्छ, एउटा दुईटा सुँगुरको पाठा बोकेर, सुँगुरको पाठा स्किम, सुँगुर, नेताहरूले सुँगुर पालेको देख्नुभएको छ? विचारधारा जुन चाहिँ हुन्छ, राजनैतिक विचारधारा छैन भने सबै ल्याङफ्याङ बन्दो रहेछ। सबतिर ल्याङफ्याङ बनेको देखेपछि कुनै पनि सचेत युवा युवतीले नेताको आलोचना गर्दो रहेछ, चारैतिर भ्रष्टाचार देख्दा रहेछन् र कुनै सचेत युवा युवतीले सिस्टममाथि प्रश्न गर्दा रहेछन्। अनि यो प्रश्नलाई नेताले गाली बुझ्दा रहेछन्, बचाउँदा रहेछन्। गाली बचाएको होइन, पैसा बचाएको। बुझ्नुपर्छ नि हामीले। आलोचना गर्ने, प्रश्न गर्ने, समाजको चिन्ता गर्ने, जातिको चिन्ता गर्ने, माटोको चिन्ता गर्ने, भाषाको चिन्ता गर्ने, शिक्षाको चिन्ता गर्ने, अस्पतालको चिन्ता गर्ने, सिस्टम ठिक गरेर चलाउन हो भनेर रात दिन कराइरहने सचेत युवा युवती एक्ला एक्लै रहेछन्। यसरी कराउन त विपक्षले पो पर्ने हो। अहिले विपक्ष त केही समूह छन् जसले रात दिन सिस्टम ठिक पार्नको लागि बोलिरहेका छन्। मलाई त नि कुन्दन मुखिया हुनुहुन्छ नि एकजना भाइ, स्टुडेन्ट भाइ, उहाँ बलियो एकजना विपक्ष लाग्छ। विपक्ष व्यक्तिमा खुम्ची हो, पक्ष विपक्ष एउटै छ। त्यस्तो हुन्छ गणतन्त्रमा। गणतन्त्रको ब्युटी के? विपक्ष कोही पनि छैन। अनि जनताको तहबाट सचेतहरू विपक्षको भूमिका निर्वाह गर्नुपर्ने यो शान्तिमय गणतान्त्रिक दार्जिलिङ पहाडमा बसिरहेका छौँ। वाह, लाइफ त यो नि दार्जिलिङको, यस्तै लाइफ खोजेका हौँ त हामीले। त्यही भएर हामीले ज्ञानको पहिलो सिद्धान्तलाई एकीकरण राख्यौँ। अब यसरी चिन्ता गर्ने जति पनि छन्, सोसियल रिफर्मको बारेमा सोच्नेहरू, पब्लिक इन्टेलेक्चुअलहरू, ग्रामीण इन्टेलेक्चुअलहरू, सामाजिक चिन्तकहरू, सचेतहरू, पढे लेखेकाहरू, सबैलाई एकत्रित गर्नुपर्छ, एकीकृत गर्नुपर्छ। ज्ञानको पहिलो सिद्धान्त हो यो, हुनुपर्छ हामी। त्यसैले ज्ञानको पहिलो सिद्धान्तलाई हामीले एकीकरण बनाएका हौँ। अब ती सचेत युवा युवतीहरू चिन्ता गर्दा रहेछन्, कसरी उनीहरूले चिन्ता गरिरहेका छन्, उनीहरूले आवाज कसरी उठाउनु पर्ने हो, कसैले पनि उनीहरूलाई पलिस गर्दैनन् सिस्टमेटिक रूपमा। अब हामी धेरै जस्तो रिसरी विद्रोह गरिरहेको, हैन, लडिरहेको, आवाज उठाइरहेको देख्छौँ। अब त्यो घिसलाई ज्ञानमा कन्भर्ट गर्नुपर्छ, सिद्धान्तमा कन्भर्ट गर्नुपर्छ। रिसको स्रोत भ्रष्टाचार हो भने त्यो भ्रष्टाचारलाई डकुमेन्टेसन गर्नुपर्छ। यसलाई हामीले शिक्षा भन्छौँ। ज्ञानले तथ्यलाई, तथ्यहरूको सङ्ग्रह कसरी गर्ने, तथ्यलाई तर्कमा कसरी बदल्ने, तर्क र तथ्यलाई ओराटरीमा, बोलीमा कसरी ल्याउने, राजनीति के हो, नेता के हो, मुद्दा के हो, सिद्धान्त के हो, विचारधारा के हो, ब्युरोक्रेट के हो, सरकार के हो, जीटी सभा के हो, विधानपालिका के हो, संसद के हो, महकुमा, खण्ड, जिल्ला कार्यालय, राज्य, केन्द्र सरकार के हो, सब शिक्षा मार्फत हामी दीक्षित बन्नुपर्छ। सब सिकिसकेपछि मात्रै हामी सङ्घर्षमा उत्रनुपर्छ। ज्ञानको यो तीनवटा सिद्धान्तलाई हामीले यसरी लिएका छौँ। जहाँ जहाँ सङ्घर्ष सफल बन्छ त्यहाँ त्यहाँ दूरगामी, टिकाउ र बलियो निर्माण गर्छौँ। नयाँ दार्जिलिङ बनाउँछौँ, नयाँ पहाड बनाउँछौँ। आज यो बसाइमा ज्ञानका भित्रीय कोर्सहरू जम्मै कुरा बताउनु खतरनाक हुन सक्छ, सबै कुरा बताउन सकिन्न। दुर्भाग्य भन्नुहोस् कि सौभाग्य भन्नुहोस्, ज्ञान बनिँदा बनिँदै 5 डेसिमलको सङ्कट आयो। ज्ञानका मूल संयोजक, मूल खोबा वीरेन्द्र रसाइलीले ज्ञानको सिद्धान्त अनुसार 5 डेसिमल र 30% को कुरा, तथ्य, क्याबिनेटको अनुमोदन, जीटीए र पञ्चायत समितिको त्यसमा संलग्नता, षड्यन्त्र, सरकारहरूको षड्यन्त्र, कूटनीति सब खङ्गालेर ज्ञानको मञ्चबाट यसरी भन्न थाले, उनीहरूको कदम रोकिएको छ। ज्ञानकै कारणले उनीहरूको स्किम अहिलेसम्म लागू हुन सकिरहेको छैन। यो 5 डेसिमले मुद्दाको ज्ञान जुन चाहिँ छ, यो ज्ञानको पहिलो च्याप्टर मात्रै हो, अरू च्याप्टरहरू त खुलेका छैनन्। बाँकी धेरै कुराहरू छन् खोल्न बाँकी। हामीले भनेका छौँ त्यसकारण तिमीहरू एक कदमबाट हामी 10 कदम बढ्छौँ, त्यसै भनेका होइनौँ। उनीहरूले एकै कदम पनि अगाडि सार्न सकेका छैनन्, झुक्क्याउँदैछन्, जहाँ पायो त्यहीँ झुक्क्याउँदैछन्। कति झुक्क्याउँछ र कति दिन झुक्क्याउँछ? सक्दैन, अबको पुस्तालाई झुक्क्याउन सक्दैन। किनभने जमिन यस्तो मुद्दा हो जहाँ हाम्रो पुर्खाको चियान छ। हामी पुर्खाको चियान हडप्न दिने छैनौँ। ज्ञानको सिद्धान्त बनिँदा बनिँदै तत्कालै लड्नुपर्ने लडाइँ थियो 5 डेसिमल। यो अहिले हाम्रो पहिलो प्राथमिकताको लडाइँ छ। त्यस्ता लडाइँ त कतियौँ कति ठाउँमा छ, कतियौँ कति, सब ठाउँमा लड्नुपर्छ। अब हामी नलडे को लड्छ? अपरझट थियो, त्यसकारण यसलाई हामीले यसरी एक वर्षभित्रमा ज्ञानले, वीरेन्द्र रसाइलीले हरेक पाइला फुकी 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 उनीहरूले थापेको धराप, ट्र्याप ध्वस्त धराशय बनाउँदै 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 हामी आइरहेका छौँ। ज्ञानले यस्ता कैयौँ मुद्दाको अनुसन्धान, रिसर्च, अध्ययन गरिरहेको छ, शिक्षा लिइरहेको छ। त्यसकारण ज्ञानको सिद्धान्तहरूमा शिक्षा दोस्रो पहिलो प्राथमिकता हो। 22 सेप्टेम्बरको दिन त्यही ज्ञानको पहिलो स्थापना दिवस हामी मनाउन लागिरहेका छौँ। 22 डिसेम्बरको दिन पहिलो ज्ञानको स्थापना दिवस मनाउन लागिरहेका छौँ। यो स्थापना दिवसलाई हामी शिक्षामय बनाइरहेका छौँ। केही प्रबुद्ध युवाहरू त्यस दिन विभिन्न विषयहरूमा आफ्नो विचारहरू राख्नेछन्। हामी चाहन्छौँ त्यो स्थापना दिवसमा तपाईँ हामी जस्ता युवाहरू आउनुहोस्, नयाँ सुरुवात गरौँ, नयाँ सुरुवात। बौद्धिक युवाहरूको काम, बौद्धिक युवाहरूले गर्नुपर्ने काम कसरी गर्नुपर्छ, ज्ञानसँग त्यसको सिलेबस छ।
त्यसको आइडियोलोजी छ, त्यसको विचारधारा छ। बिस्तारै हामी ज्ञानसँग कसरी जोडिने खुलाउँदै आउँछौँ। स्थापना दिवसको दिन पनि हामी केही कुराहरू तपाईँहरूसँग राख्छौँ। सायद पहिलो स्थापना दिवसको दिनदेखि हामी एउटै यात्रामा हुन्छौँ। ज्ञानका ज्ञानीहरूले नै अब मर्नबाट पहाडलाई बचाउन सक्छ। कुनै पनि पोलिटिकल पार्टीबाट सक्नुहुन्न तपाईँहरू। देख्यौँ हामीले एउटै विचारधारा, एउटै जराबाट निस्किएका, एउटा ढल्यो अर्को आयो, शासन गर्यो, भ्रष्टाचार गर्यो, जनतालाई हेप्यो, फेरि त्यसलाई ढाल्यो। यो चेन चुडाउनु जरुरी छ। अब तपाईँ हामी जस्तो प्रबुद्ध युवाहरूले त्यस दिन विभिन्न विषयहरूमा विचार विनिमय गर्नेछौँ। जहिले पनि जनतालाई मेरा बाबालाई जस्तै तपाईहरूलाई झुक्क्याउने पारम्परिक राजनैतिक विचारधाराको चेन चुडाएर स्किल्ड युवाहरूले नयाँ टिकाउ र जनपक्षीय विचारधारा निर्माण गर्ने अब समय भयो। चेन चुडाउन जरुरी छ। यो चेन जबसम्म चुडिँदैन, भत्काउने, जलाउने, खेदाउने, मार्ने राजनैतिक विचारधारा बाँचिरहन्छ। यो विचारधाराले जहिले पनि ती नेताहरूलाई मात्रै नाफा दिइरहेको छ, जनतालाई दिएको छैन। अब नेताले राजनीति होइन, अब जनताले राजनीति गर्नुपर्छ, अब युवाले राजनीति गर्नुपर्छ। ज्ञान भोलिको leader, Gorkha youth activist network ज्ञान भोलिको लिडर, चाहे त्यो राजनैतिक लिडर होस्, पञ्चायत लेभलमा, पञ्चायत समितिको लेभलमा, नगरपालिकाको लेभलमा, जिटिएको लेभलमा, विधानपालिकाको लेभलमा, लोकसभाको लेभलमा, कहीँ पनि चाहिने, चाहे त्यो पोलिटिकल लिडर होस्, चाहे त्यो सामाजिक लिडर होस्, सामाजिक अभियन्ता होस्। देख्नुभएको छ नि तपाईँले, सामाजिक अभियन्ताहरू सरकारबाट पैसा ल्याएर आफ्नो फेस बनाइरहेका छन् र ऊ सरकारको टुल्सको रूपमा भित्रबाट अन्डर करेन्ट कामहरू गरिरहेका छन्। कतियौँ कति यस्ता संस्थाहरू छन्, तीमध्ये धेरै राम्रा संस्थाहरू पनि छन् जसले साँच्चीकै सामाजिक कामहरू गरिरहेका छन्, तर उनीहरू जहिले पनि किनारीकृत छन्। मिठा विचारहरू, सुन्दर सपनाहरू बोकेका यी सामाजिक संस्थाहरू जहिले पनि पछि परिरहेको छ। चाहे त्यो सांस्कृतिक लिडर होस्, चाहे त्यो अर्थनैतिक लिडर होस्, लिडर भनेको लिडर हुन्छ। लिडर केवल नेता, पोलिटिकल नेता मात्रै हुँदैन। अर्थनीति, दार्जिलिङको इकोनोमी, यसको पनि लिडर हुनुपर्छ। दार्जिलिङको कल्चर, गोर्खाको कल्चर, यसको पनि हुनुपर्छ। भाषाको पनि लिडर हुनुपर्छ, माटोको पनि लिडर हुनुपर्छ, जातिको पनि लिडर हुनुपर्छ। यो लिडरसिपको क्वालिटी फर्केर हेर्नुहोस्, पुराना नेताहरूको लिडरसिप र लिडरसिपको क्वालिटी, यो क्वालिटीले अहिलेसम्म हामीलाई यो अवस्थामा ल्यायो। अब क्वालिटी लिडर जन्माउने बेला भयो। ज्ञान यस्तै लिडरहरू जन्माउने स्कुल हो, जुन स्कुलमा पसेको फलाम भविष्य लेख्ने कलम बनेर निस्कनेछ, खुकुरी होइन। फलाम पस्छ ज्ञानमा, खुकुरी निस्कँदैन, कलम निस्कन्छ। यो विश्वास ज्ञानले बोकेको छ। यो सबै युवाहरूको साझा स्कुल हो। त्यो स्कुलबाट मात्रै पढेर भोलिको पहाड थाम्ने काँधहरूको निर्माण हामीले गर्नुपर्छ। अरू धेरै कुराहरू छ, सबै कुरा म यहाँ राख्दिनँ। कहिले कहिले हामी कूटनैतिक हुन जरुरी छ, कहिले कहिले कूटनैतिक हुन जरुरी छ। तपाईँको वरिपरि धेरै कुराहरू चलिरहेको छ अहिले। यो समय विवेकले काम गर्ने हो, आवेगले होइन। आवेगले, पुरानो राजनैतिक परम्पराले काम गर्यो र हामीलाई जहिले पनि तहस नहस बनायो आवेगले। अब आवेगको चेन चुडाएर विवेकको बाटो बनाउनु जरुरी छ साथीभाइहरू। भत्काउने, जलाउने, बिगार्ने, नास्ने यी जम्मै कुराहरू यिनै पुराना पारम्परिक राजनीतिले सिकाउँछ, ज्ञानले होइन। मनोज बोगटीले, वीरेन्द्र रसाइलीले होइन। ज्ञानले यो परम्पराको चेन चुडाउँछ र यस्तो विचारधारा जन्माउँछ जसले पहिले माटो बचाउँछ, सबभन्दा पहिले माटो बचाउँछ र त्यो माटोलाई मलिलो पार्छ र मुद्दा रोप्छ। मुद्दा, हामी तपाईँको मुद्दा, जनताको मुद्दा। त्यसरी रोपेको मुद्दाको फल यदि मिठो हुनुपर्छ भनेर यदि तपाईँहरू ठान्नुहुन्छ, आउनुहोस् ज्ञानमा, ज्ञानी बनौँ। ज्ञानीहरूले कहिले पनि चुक्याउँदैनन्। आज यही अपिल गर्नको निम्ति म तपाईँहरू समक्ष उपस्थित भएको थिएँ। फेरि फेरि यसरी नै म आउँछु तपाईँहरूसम्म। तपाईँहरू पनि म भएकोमा आउनुहोला, ज्ञान भएकोमा आउनुहोला। ज्ञान तपाईँको स्कुल हो। अब पहाडको भविष्य बनाउनुपर्छ भने ज्ञानीहरूले बनाउनुपर्छ। अब पहाडको माटो बचाउनुपर्छ भने ज्ञानीहरूले बचाउनुपर्छ। ठेकेदारले हाम्रो माटो बचाउँदैन। नमस्ते।